फेरि मलाई आउन कि फेरि भिडियो गराउनु। कहाँ जानिन्छ र है भिडियो। केटीहरू त कहाँ पुग्छ? फोन भनेको पुरै ऊ भइसकेछ, धुलै धुलो भइसकेछ। आँसु किन थाहा भएछ। कति टाढा आइदो रहेछ यार। हेलो गाइस, हामी अब जान लागेको। कहाँ देखेछ नि मलाई?
देखियो होला।
मैले जाने रहेछु क्या अलिअलि।
ओए, कस्तो खतरा आयो यसमा त।
भिडियो मात्र राम्रो आउँछ क्या।
म फोटो खिचिदिन्छु ल, बस।
हाम्रो चाहिँ यहाँ फोटो खिच्नलाई रेडी हुँदैछौँ। अब हामी फोटो खिचेर जाने माथि। हेर्नुहोस् त कति मेरो साथी। हेलो।
गाइजहरू, हामीहरू चाहिँ ल्वाङ जाँदैछौँ होइन। बाटोमा चाहिँ हल्का एकचोटि फोटोसुटहरू हुँदैछ हाम्रो। सबजना आफ्नो आफ्नो मोबाइलमा होइन पुरै व्यस्त यस्तो हुन्छ। अयो यस्तो पुरै यस्तो होइन। गाइजहरू, हजुरहरू पनि आउन सक्नुहुन्छ। केही आइटिनरीहरू चाहिन्छ भने हामीलाई मेसेज गर्नु होला। बाई।
उल्टो भयो।
स्कुटी यहीँसम्म मात्रै ल्याउन सक्यौँ हामीले। यहीँ स्कुटी पार्किङ गरेर अब हामी चाहिँ हाइकिङ गर्छौँ हल्का। गाइज, हल्का हाइकिङ नै गर्नु पर्यो नि त।
दिदीले त पुरा।
हामी माथि आइसक्यौँ। चाहिँ पुग्ने गेटमा आइपुग्नलाई। हिँड्दैछु म, हिँड्दैछु। आँखा नै दुखिसक्यो मेरो त। कुन त्यो? हामी आइसक्यौँ, आइपुग्यौँ। कति बजे? बिहानको 9 बज्दैछ अहिले। साथीहरू, म चाहिँ यहाँ छु। 9 बजे 9। गाह्रो भयो है। त्यो धेरै बस्ने बानी पऱ्यो त। यस्तो छ। अब खाना खान जानलाई, खाना खाने भनेर यहाँ खोज्दैछन्। म कता खाना खाने? ठाउँमा गएको, त्यहाँ चाहिँ गेस्ट आउन लाग्नु भएर भ्याउनु भएन। अब हामी यता
त्यो टी गार्डन जाने नि।
हो। सृजना कता पुग्यो? ए त्यता हो। खाना खाने नै दुःख छ त हौ। म कता जानु भयो?
उता पुग्यो तिमी त। हामी खाना खान आयौँ। ल आऊ, थकै लाग्यो, के गर्नु यस्तै छ।
ल।
त्यही त होला नि।
550 चिकन।
सिर्जना उ गरौँ है, यहीँ बस।
दाइ गरिदिनु न त, सबै चिकनै होला है।
यो हो। म कस्तो देखिएछु भनेर कि पुरा। यदि ल्वाङ भिलेज आउँदै हुनुहुन्छ भने खाना खान आउनुहोस् के मारे eco भिलेजमा
Eco village, Himalayan eco village.
खाना खान्छौँ ल।
Hello. यो यहाँ
म चाहिँ खाना खान्छु ल, छिटो आऊ, चिसो भयो, हावा चले हो।
ओके।
अब हामी खाना खाएर भ्याइसक्यौँ। खाना खाएर हल्का अब टिकटक बनाउने, फोटो खिच्ने गऱ्यौँ। अब गरिसकेपछि चाहिँ अब हामी माथितिर घुम्नु जान लाग्यो। माथि निक्लिनु पर्ला, पानी पर्ला जस्तो भइसकेछ, कति छिटो चेन्ज क्या। अनि त्यसपछि हामी फेरि अब माथि घुम्छौँ हल्का, अनि घुमिसकेपछि फेरि जाने हो। अब हामी साथीहरू नि कहाँ कहाँ पुगिसक्यो।
गर्छु अघिको होला।
अझै पुगे छैन ऊहरू, हामीले त पुगिसक्यो। म त थकाइ लगाइसक्यो, निन्द्रा लगाइसक्यो। म सुत्न पाएँ। यहाँ मेरो नि आउँदैछ। हामी जान लागेको साथीहरू, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेर्नु होला, कमेन्ट गरिदिनु होला। बाँकी नै छ छन त। पानी पर्न लाग्यो, त्यही भएर हामी यहाँदेखि चाहिँ त्यसरी निस्किन लाग्यौँ। चिसो चिसो छ, म यस्तो लुक्समा छु त्यही भएर।
ए जल्दी आओ यार।
ल
जल्दी। कति बेर लाग्छ र हामीलाई? 15 मिनट मात्रै पुग्छ। फोटो खिच्न चाहिँ हो कि टाइम लाग्ने? जाऊ त, ल्वाङ लेखेको ठाउँमा जानुपर्ने हो। अँ।
अब हामी माथि चिया बगान हेर्न जान लागेको, त्यही भएर अब हिँड्दैछौँ। हिँड्नलाई चाहिँ गाह्रो हुँदैछ अलिकति। यहाँ चाहिँ धारा रहेछ, यहाँ कस्तो राम्रो। अनि हामी हिँड्दैछौँ, अब हिँड्दैछौँ हिँड्दैछौँ। त हेर्नुहोस्, थाकेँ, सबै अगाडि पुगिसक्यो, म हिँड्न नसकेर यहाँ आउँदैछु, तर पनि म हिँड्छु। ल अब माथि जाने। हामी यो ल्वाङ लेखेकोमा आइपुग्यो मैले। अनि यहाँदेखि चाहिँ अब हिँड्न नसकेर तल यहाँदेखि कस्तो भ्यू देखिन्छ तल हेर्नुहोस् त, यस्तो देखिँदैछ। योहरू मेरो मुटुको धड्कन ढोक ढोक भइसक्यो। चिया बगान हेर्न आएको। आउनु, यहीँ रहेछ दिदी, ऊ केही छैन, त्यही तिउर त छ। थाकेर हेर्नु, यस्तो धेरै टाइमलाई म हिँड्न नसकेर चिया बगान हेर्न आएको त। चिया चाहिँ यस्तो रहेछ क्या।
यो चाहिँ चिया बगान रहेछ। यही चियालाई हेर्न यति दुःख गरेर आउनु पर्यो साथीहरू। सुरु हुन्छ रे यो साथीहरू। हामी चाहिँ यो चिया बगान हेर्न आएको पोखराको ल्वाङ भिलेजमा। हेर्नु त, यस्तो हुने रहेछ चिया। तपाईँहरूले चिया चाहिन्छ भने भन्नु ल। हाम्रो यो चिया बगान हेरेर सकिसक्यो। अब हामी घर जान लागेको। फेरि 1 घन्टा तल हिँडेर जानुपर्छ यहाँदेखि। फटाफट पानी पिएर दौडेर जानुपर्छ। अब हामी।
यति भयो हुन्छ, अब मुख बन्द गर्ने जाने। मेरो 10 भयो।
जान लागेको ल हामी अब।
भर्खरै चार्ज गरेको भएर हो के?